जीवन मेरो ज्याकेट।
स्टार्टेड भइसक्यो। Hello, thank you so much. आज चाहिँ सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु र आज फेरि पनि हामी हाम्रो युट्युब लाइभमा आएका छौँ र आज विशेष आउनुको कारण चाहिँ हाम्रो सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद भन्नको लागि र जतिजनाले हामीलाई सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई धन्यवाद दिनको लागि र उहाँहरूको नेम भन्नको लागि चाहिँ हामी आएका छौँ।
नमस्ते। जीवन जीवन मेरो ज्याकेट। ओइ ज्याकेट।
र त्यसै गरी अब मैले नेम भन्न गइरहेको छु हजुरहरूलाई।
सर्वप्रथम त आज हामी लाइभमा आउनु नै कतिजनाले के भन्नुभएको छ भने नाम नआएर पैसा कहाँ गयो कता गयो भनेर सोचिराख्नु भएको छ होला। तर आजभोलि हस्पिटल धाइराख्ने एकदम व्यस्तताको कारणले गर्दा समयमा आउन सकेनौँ। त्यसको लागि सबैलाई सरी र हामी माफी माग्न चाहन्छौँ। र साथसाथै हामीले एउटा युट्युब च्यानल खोलेका छौँ होइन, त्यो चाहिँ म जस्तै अरूलाई सहयोग गर्नको लागि र हाम्रो डेली अपडेट के छ त्यसको लागि भनेर हामीले एउटा युट्युब च्यानल खोलेका छौँ र त्यसलाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला अनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनभने सबै सामु पुर्याउनु पर्छ। पैसा आएको कुरा सबैलाई थाहा हुँदैन। हजुरहरूले सेयर गरिदिनु भयो भने, एकजनाले सेयर गरिदिनु भयो भने उहाँको साथीहरूले थाहा हुन्छ, उहाँको साथीहरूले सेयर गरिदिनु भयो भने उहाँहरूको अर्को साथीलाई पनि थाहा हुन्छ। त्यसैले प्लिज सक्दो सेयर गरिदिनु होला अनि यदि नाम नआउनेको कमेन्ट पनि गरिदिनु होला। सबैको भन्न सकिन्न, मोबाइलमा 3-4 हजार म्यासेज छन्, भ्याइँदैन सबैको हेर्न। त्यसैले त्यसको लागि पनि सरी भन्न चाहन्छु। हामीले सक्दो हेरिरहेको छौँ र त्यसै गरी नाम मेरो वाइफले भन्छन्।
Thank you so much. र मैले नाम भन्न गइरहेको छु र नाम कतिजनाको दोहोरिन पनि सक्छ र कतिजनाको फेरि पनि आउन सकेको हुँदैन, किनभने हामीले सकेसम्म आफ्नो तर्फबाट नाम टिपेर राख्ने कोसिस गरिरहेका छौँ र मैले यसै गरी नाम भन्न गइरहेको छु।
के भएको छैन कि
हर्कबहादुर श्रेष्ठ दुबईदेखि हुनुहुन्छ। अनि मैले पैसा चाहिँ भन्दिनँ किनभने यति धेरै नामहरू छ है, यति धेरै, त्यही भएर धेरै लामो हुन्छ भिडियो। अनि त्यही भएर मैले उहाँहरूको नाम मात्र भन्न गइरहेको छु र कुन ठाउँबाट त्यति मात्र भन्न गइरहेको छु। र भन्न गइरहेको छु हाम्रो हर्कबहादुर थापा श्रेष्ठ दाई हुनुहुन्छ दुबईदेखि, अनि हिमकला पाण्डे दिदी हुनुहुन्छ नेपाल बागलुङदेखि, रमेश प्रसाद राजवंशी हुनुहुन्छ, अनि तहल बहादुर थापा, मोहन बहादुर, सरिता, के हो यो?
अशरफ
अशरफ रनकाल, अनि बिर्सिका सुब्बा युएसएदेखि, सुनिता कुमारी राई, ज्ञानु लामा, अर्जुन राणा, विनोद कुमार, अनि तारा लिम्बू एन्ड उहाँको फ्रेन्डले हङकङदेखि पठाउनु भएको छ कलेक्सन गरेर। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अनि हाम्रो कोलेस्टर आमाटोली जो युकेदेखि पठाउनु भएको थियो, उहाँहरूले पनि कलेक्सन गरेर पठाउनु भएको थियो, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
लेस्टर
र यसै गरी हाम्रो रूपबहादुर थापा हुनुहुन्छ, अनि रूपबहादुर थापा दाइले हाम्रो कृष्ण ओलीको अकाउन्टमा कलेक्सनै गरेर हालिदिनु भएको थियो, उहाँलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र शेरबहादुर केसी जो युकेदेखि हुनुहुन्छ र
उहाँलाई साथ दिनुहोस्।
उहाँलाई साथ दिनुहुने सम्पूर्ण बसन्ती पाण्डे भनेर मैले ब्राकेटमा लेखेको छु, उहाँलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो युकेवासीहरूले धेरै कलेक्सन गरेर यसरी मेहनत गरेर पठाउनु भएको छ, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि निर्मला गुरुङ हुनुहुन्छ न्यु रोडदेखि, उहाँले पनि अकाउन्टमै हालिदिनु भएको थियो। अनि रश्मि लामा कुवेतदेखि हुनुहुन्छ, अनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई। अनि यसै गरी मैले रेमिटबाट रिसिभ गरेको पैसाहरू चाहिँ यिनीहरू नै हो है।
अनि रेमिटमा चाहिँ के भइरहेछ भने हाम्रो पेन्डिङमा छ धेरै दाईहरूको दिदीहरूको पैसा पेन्डिङमा छ। अब भोलि अब सन्डे, भोलि थाहा हुन्छ अब कति निस्किन्छ। अनि निस्किसकेपछि हजुरहरू टेन्सन नलिनुहोस्, हजुरको पैसा ढुक्क निस्किन्छ। अनि त्यसपछि निस्किसकेपछि हामी फेरि यसरी नै एक दिन लाइभमा आएर भन्छौँ, हजुरहरू ढुक्क भएर बस्नुहोस्। अनि कतिको के नामहरू के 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 मिलेको छैन, हामी सबैको रकम निस्किसकेपछि अनि जो जसको निस्किँदैन उहाँहरूलाई पनि यसरी लाइभमै आएर जानकारी दिनेछौँ। अनि यो च्यानललाई होइन, यो भिडियोलाई एकदम सक्दो सेयर गरिदिनु होला, किनभने अरू सामु पनि पुर्याउनुपर्छ। अनि साथसाथै सब्सक्राइब पनि गरिदिनु होला। हामीले यो च्यानल खोल्नुको उद्देश्य नै यसबाट हुने जति हामी म जस्ता अरू असहायलाई सहयोग गर्नको लागि भनेर खोलेको च्यानल हो। त्यसैले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, कमेन्ट पनि।
अनि त्यसै गरी यहाँनिर हाम्रो हामीले खासमा मोबाइलबाट चलाइरहेछौँ है, मोबाइलबाट हामीले अपलोड गर्न खोजिरहेछौँ। र यसै गरी मैले नाम भन्छु।
त्यहाँ त्यसमा देखाउँदा कस्तो भइरह। त्यसै गरी यहाँ help for Krishna Oli victim of shock भनेर लेखेको छ। यो चाहिँ कसको नेतृत्वबाट आएको पैसा हो मलाई थाहा भएन, यो रूपालाई थाहा होला। अनि सरसर यस्तै आउँछ कि रोटेट है, त्यहाँ त्यहाँ
यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो हामी त्यति बेला हामी पशुपतिमा थियौँ, जहाँ उहाँको आर्टिफिसियल खुट्टा राखेर हिँड्नको लागि प्र्याक्टिस गरिरहेको थियौँ र उहाँहरूले गौशालामा आएर हामीलाई हेल्प बुझाउनु भएको थियो र उहाँहरूले एउटा कलेक्सन गरेको पैसा हो।
कहिले चेक
र मेलिना पाण्डे अनि उहाँहरूले चाहिँ नेतृत्वमा कलेक्सन गरेर ल्याउनु भएको थियो र म उहाँहरूको नाम भन्न गइरहेको छु। मेलिना पाण्डे, अलिसा शाक्य, कोपिला कटुवाल, शर्मिला पुन, रमिला घिसिङ, वन्दना बस्नेत, सरिता कोइराला,
त्यसै गरी म नाम भन्छु, सरिता कोइरालासम्म पुगेको छ। हल्का यहाँ टेक्निकल प्रब्लम भइरहेछ, त्यो रूपाले मिलाउँछिन्, यो मिलाउँदो स्क्रिन यता यता यताको। त्यसैले म नाम फेरि सुरु गर्नेछु। उहाँहरूको नाम त्यो कुरा हो। त्यहाँहरूको नाम सरिता कोइराला, ज्योति काफ्ले, सरस्वती चौहान, सुषमा कोइराला, सन्ध्या श्रेष्ठ, सबिन श्रेष्ठ, रामराज ओझा, मिला बिडारी, अस्मिता INC लेखेको छ यो मैले बुझेँ, अस्मिता बिसी, प्रमिला
बिसी बडाल, मुना गुरुङ,
बडाल, मुना गुरुङ, शर्मा छन्ना आचार्य, सङ्गीता कार्की, अनिता श्रेष्ठ, तेन्जिङ शेर्पा, गोमा अधिकारी, सुजाता थापा।
शेर्पा, सुजाता थापा।
त्यसै गरी
म भन्छु है। त्यसै गरी हाम्रो मेरो साथी जो सृजना नेपाल, मेरो मामा घरमा म सानो हुने बेलादेखिको हामी सँगै पढ्ने साथी र उसले पनि आफ्नो कलेजको साथीहरू र अनि आफूभन्दा सिनियर अनि जुनियर जो साथीहरूलाई मिलाएर चाहिँ ऊ र उसको साथीहरू मिलेर सहयोग लिएर आउनुभएको छ। उहाँलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँको चाहिँ नाम Rolling College and Grand Academy Kumaripati
र Kumaripati Lalitpur भन्नुभएको छ। अनि सम्पूर्ण कलेजमा रहनुहुने सम्पूर्ण स्टुडेन्ट साथीहरू र सम्पूर्ण टिचरहरू जसले कृष्ण ओली हेल्प, कृष्ण ओलीको लागि भनेर सहयोग पठाउनु भएको छ, फन्ड फर कृष्ण ओली भनेर thank you so much भन्न चाहन्छु। एकदमै धेरै नामहरू छ अनि त्यही भएर मैले नाम चाहिँ पढ्न सकिनँ होइन। अनि प्रोग्रेस इन्स्टिच्युट लगनखेल ललितपुर भनेर पठाउनु भएको छ। अनि यो पनि उहाँहरूकै निर्देशनमा भएको, उहाँहरूले नै निर्देशन गरेर यसरी ल्याउनु भएको छ। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसै गरी हाम्रो सिस्को साउदी अरेबियादेखि, यो धेरै अगाडिको पैसा हो तर मैले उहाँको नाम छुटेको थियो अनि त्यही भएर मैले नाम भन्न गइरहेको छु।
सिस्को
हाम्रो कुमार थापा मगर र प्रेम कुमार चौहान र सुभाष रिजाल उहाँहरूको नेतृत्वमा चाहिँ
हेमबहादुर कार्की,
यसरी पठाउनु भएको थियो र एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई। र मैले उहाँहरूको नाम सरस्वती भन्न गएँ। कुमार थापा मगर, प्रेम कुमार चौहान, हेमबहादुर कार्की, मानबहादुर गुरुङ, गुरुबहादुर महतो, राजेन्द्र सिंह ठकुरी, सुभाष रिजाल, सुरेश कुमार ढकाल, इन्द्रसागर राम कुमार ढकाल, इन्द्रसागर रामबहादुर राणा, श्याम बहादुर थापा, इन्द्र चौधरी, मानबहादुर, सोम खड्का, हिरामणि खत्री, विशाल खत्री, श्याम मगर, उमेश शिवा, रामबहादुर यार्वा, अनि
सुरेश कुमार ढकाल। फिलिपिनो
फिलिपिनो साल्दी, रेनार्ड फिलिपिनी, सन्तारा चौधरी, फटिक प्रसाद, चन्द्रबहादुर हिमङ, शिव परियार, प्रकाश कार्की, रोशन इन्डियन, विजय इन्डियन, जुमन इन्डियन, चित्र मगर, जित नारायण शाह भनेर लेख्नु भएको छ। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू सम्पूर्णको सहयोगले यसरी पठाउनु भएको छ। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण साउदी अरेबियामा रहे दिदी जतिजना हुनुहुन्छ, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले यति धेरै मेहनत गरेर, यति धेरै माया गरेर सहयोग पठाउनु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले अरू नामहरू पनि राखेको छु, उहाँहरूको नाम पनि भन्न गइरहेको छु।
अनि त्यसै गरी युकेबाट हो है, क्यासी दोर्से शेर्पा होइन, मैले तासी दोर्से लामा शेर्पा, म कन्फ्युज भएँ। उहाँ दाइसित मेरो सल्लाह भएको थियो, उहाँले उहाँको साथीभाइहरूसित नेतृत्व गरेर मेरो लागि 4 लाख रुपियाँ उठाउनु भएको थियो। अनि दाइले मलाई फोन गरेर भाइ, मलाई दाइले पनि पहिला त्योभन्दा अगाडि पठाइसक्नु भएको थियो। अनि पछिल्लो पटकको पैसा नि मेरै नाममा उठेको थियो। तर दाइले भाइ यो बुद्धिमान काजी र हरि काजीलाई बराबर दिन चाहन्छौँ, तिमी के गर्छौ भनेर मसित सल्लाह गर्नुभएको थियो। त्यो पैसा पनि हामीले हरि काजी र बुद्धिमान काजीलाई आधी आधी दिन पठाएको थियौँ। त्यो पैसा मेरै लागि उठेको थियो। दाइले त्यसको मतलब यो होइन कि मलाई पुगेर, तर दाइको मन उहाँहरूलाई पनि सहयोग गर्ने मन थियो। उहाँले मलाई सल्लाह गरेर मलाई 4 लाख रुपियाँ आफ्नो दिदी हुनुहुन्छ कि को हुनुहुन्छ उहाँलाई पठाउनु भएको थियो, बहिनी हुनुहुन्छ कि क्या हो, उहाँलाई पठाउनु भएको थियो। अनि उहाँको दाइले भाइ यो पैसा उहाँहरूलाई दिउँ भन्नुभयो। हामीले त्यो पैसा पनि बुद्धिमान काजी र हरि काजी, बुद्धिमान कुँवर र हरि काजीलाई पठाएका थियौँ। त्यसै गरी उहाँहरूलाई पनि सक्दो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। अनि यो भिडियोलाई एकदम सक्दो सेयर गरिदिनुहोस्, किनभने सबैले थाहा पाउनुपर्छ उहाँहरूको पैसा हामी कहाँ आइपुग्यो भनेर। तर सरी भन्न चाहन्छु, कसैको नाम छुट्यो भने अवश्य पनि हामीलाई इन्फर्म गर्नुहोला। समय धेरै छ, हामी भन्छौँ।
Thank you so much. मैले यस्तै गरी हाम्रो जापानबाट पठाउनु भएको उहाँहरूको नाम भन्न गइरहेको छु। कृष्ण ओली भाइको लागि, भाइको उपचार सहयोगको लागि हामी जापानवासी साथीहरूले सङ्कलन गरेर पठाउनु भएको गरी कृष्ण भाइको खातामा पठाएका छौँ। भाइका दुई हात खुट्टा राखेर हिँडेको देख्न पाऊँ र बहिनी लगायत परिवारको अनुहारमा हाम्रो हाँसो देख्न पाऊँ। हामी सबैको कामना र भाइको सफल जीवनको शुभकामना र सहयोग गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ। र म उहाँहरूको नाम पनि भन्न गइरहेको छु। राधा तिवारी, अनि राधा तिवारी, श्रीमती रेणुका देवी कायस्थ, बसन्ती मगर, अनिता सुवेदी, गोमा काफ्ले, गोमा खत्री, मन्जु खरेल, सरी, अनि फुलमाया खत्री, यमुना मगर, लक्ष्मी बस्नेत, सौरभ रामतेल, गीता खड्का, लक्ष्मी पौडेल, हिरा पौडेल देवी, शान्ति कँडेल, सीता सापकोटा, लोकमाया ठकुरी, कृष्ण कार्की छेत्री, युग कुमारी घले, निर्मला मोक्तान, कृष्ण राणा, होमकला थ्रिरिस, अनि इन्द्रसिंह कुमार, दिपा बुढा कुँवर, इन्द्रसिंह कुँवर, दिपा बुढा गरेर उहाँहरूले पठाउनु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण जापानमा रहनुहुने दाइ दिदीहरूलाई।
यो चाहिँ अनि अर्को हाम्रो अनि कोलेस्टर युके आमा टोलीबाट प्राप्त सहयोग हो उहाँहरूले भनिसक्यो।
मैले अघि भनिसकेँ जस्तो लाग्यो।
खै भनिसक्यो भनेपछि त्यही पनि म सरस्वती एकचोटि भन्न चाहेँ उहाँहरूको नाम।
कोलेस्टर युके आमा टोलीबाट आएको सहयोग हो मलाई। उहाँहरूले पनि मेरो लागि केही सहयोग होस् भनेर
ए आमा टोली।
पठाउनु भएको थियो। उहाँको मैले लिस्टमा भनेको थिएँ, तर उहाँहरूको नाम पनि सरस्वती भन्न चाहेँ। सङ्गीता सुनुवार, चित्र गुरुङ, सीता लिम्बू, नन्द गुरुङ, अमिता राई, अम्बिका राई, रामरेखा राई, मान्दे गुरुङ, दिपा गुरुङ, आशा गुरुङ, सुमित्रा गुरुङ, चन्द्र पुन, माया वीरकर्ता, कमला गुरुङ, विश्व गौचन, मनकुमारी गुरुङ, मिना कुमारी गुरुङ, गोपी तामाङ, जयन्ती गुरुङ जेस्नी, नैना देवी राई, हरिकुमार राई, तारा सुनार, ज्योति सुनार, बला थाप्पा सरु, निर्मला मगर, नरमाया लिम्बू, रनमाया लिम्बू।
रनमाया लिम्बू।
यति रहेको छ कोलेस्टर टिमबाट आएको सहयोग आज पनि हो। अनि त्यसै गरी एउटा चाहिँ
त्यही त्यसै गरी donation for Krishna Oli, thank you so much everyone भनेर लेख्नु भएको छ। उहाँहरूले लिस्ट बनाएर पठाउनु भएको थियो र यो चाहिँ हाम्रो जापानदेखि पठाउनु भएको लिस्ट हो। म उहाँहरूको नाम भन्न गइरहेको छु। कञ्चन श्रेष्ठ, प्रेम पुन, मधु रायमाझी, देवराज बस्नेत, जेआरएम छेत्री, राजेन्द्र तामाङ, सञ्जीव श्रेष्ठ, सन्दीप रजौरे, सुदिन श्रेष्ठ, सन्तोष सुवेदी, विज्ञान बानिया, राजन श्रेष्ठ, रबिन राज कार्की, विनोद वाइबा, हरिशरण चौलागाई, सुबोध दवाडी, विनय हमाल, विक्रम लामा, कल्पना राई, भरत रेग्मी, कृष्ण रेग्मी, आनन्द पुलामी, अनिस खड्का, सनिम लामा, अजय राणा र उहाँहरूले पनि कलेक्सन गरेर आफ्नो साथीहरू सबैजनासँग कलेक्सन गरेर आफ्नो आफन्त र आफूले सकेको आफ्नो तर्फबाट सहयोग गरिराख्नु भएको छ। त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरू सम्पूर्णलाई।
अनि त्यसै गरी आज विनोद दाईले अस्ट्रेलियाबाट, विनोद चौलागाई दाईले अस्ट्रेलियाबाट पनि केही रकम हामीलाई आज 24 न्युजबाट हस्तान्तरण गर्नुभएको थियो। हाम्रो विनोद चौलागाई दाईलाई पनि धेरै धेरै धन्यवाद र उहाँलाई साथ दिनुहुने सम्पूर्ण अस्ट्रेलियामा बस्ने नेपाली दाजुभाइहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। अनि त्यसै गरी जुन रकम अस्ट्रेलियाबाट उठेको रकम थियो, त्यो रकम चाहिँ हामीले केदार आचार्यबाट पाएका थियौँ। उहाँले हस्तान्तरण गर्नुभएको थियो। उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। अनि हामी यो यति धेरै साथ सहयोग माया पाउँदाखेरि हाम्रो धेरैसँग भेटघाट भयो, ठुला मान्छेहरूसित पनि चिनजान भयो। सबैले के सल्लाह सुझाव दिनुभयो भने, भाइ तिमी एउटा संस्था जस्तो खोल, त्यसमा कलेक्सन गर, फन्ड जस्तो खोलेर कलेक्सन गर, त्यसबाट आकस्मिक हुने एक्सिडेन्टमा राहत मिल्छ भन्नुभएको थियो। अनि हामीले त्यो प्रोसेस चालिरहेका छौँ। हामीले संस्था खोल्ने कुरा भइरहेको छ हाम्रो, त्यसमा पनि हजुरहरूले साथ दिनुहुनेछ भन्ने अवश्य विश्वास छ हामीलाई। अनि त्यसै गरी यो च्यानल चाहिँ हामीले यसै मार्फत यस्तै यस्तै कामहरू पछि हामीले केही उपचार भइसकेपछि राम्रो काम गरेपछि देखाउनको लागि र यसबाट हुने जति आम्दानी सबै त्यही संस्थाबाट त्यही फन्डमै राख्नेछौँ। त्यसैले हजुरहरूले एकदम यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला यो च्यानललाई। अनि हजुरहरूले कमेन्ट सेयर सबै गरिदिनु होला। हजुरहरूलाई यो चाहिँ हामीले आज्ञा गऱ्यौँ हाम्रो तर्फबाट। अनि त्यसै गरी हरि दाई र बुद्धि दाईलाई पनि एकदम सक्दो सहयोग गरिदिनुहोस्। उहाँहरूलाई मात्र होइन, नेपालमा विश्वमा थुप्रै हुनुहुन्छ, म जस्ता अशक्त धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम सहयोग सक्दो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र छिट्टै हाम्रो कृष्ण रूपाको नाममा एउटा संस्था दर्ता हुँदैछ र त्यसमा हजुरहरूले केही फन्डमा पैसा राख्नुहुन्छ भन्ने अवश्य पनि आशा गरेका छौँ। जसरी अब हामीले अहिले सहयोग माग्यौँ, दिइराख्नु भएको छ, यसरी सबैलाई सम्भव हुँदैन। तर हजुरहरूको हाम्रो सबैको अलिअलि कलेक्सन गरेर राख्यौँ भने पक्कै पनि पछि त्यो आकस्मिक एक्सिडेन्टमा त्यसले केही राहत पुर्याउनेछ भन्ने हामीलाई लागिरहेको छ। हजुरहरूले त्यसमा एकदम साथ सहयोग गर्नुहुनेछ र अवेरनेस प्रोग्राम त म अवश्य ल्याउँछु, त्यो त मेरो लक्ष्य नै हो। धैर्य गर्नुहोस्, अवश्य आउनेछ मेरो।
Thank you so much. र आज हामीले आफूले सकेको, हामीले लिस्ट बनाएर राखेको जतिको नामहरू भनेको छु। र यो नाम चाहिँ हामीले जो चाहिँ मिडियामा मतलब कुनै पनि च्यानलसँग कनेक्टेड नभएर हामीलाई बुझाउनु भएको उहाँहरूको नाम मैले भनेको छु। र जतिजनाले रेमिटहरूबाट पठाउनु भएको थियो अनि जतिजनाले हाम्रो खातामा डिपोजिट गरिदिनु भएको थियो, खातामा डिपोजिट गर्ने त धेरै हुनुहुन्छ, तर जसले चाहिँ नाम भनिदिनुहोस् है, मेरो हाम्रो साथीहरूले कलेक्सन गरेर पठाएको छौँ, अनि कसैले शङ्का गर्नुहुन्छ हामीले पैसा खायो कि भन्ने सोच्नुहुन्छ भनेर धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो। अनि मैले उहाँहरूको मात्रै नाम भनेको छु। र एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरू सम्पूर्णले जति साथ सहयोग गर्नुभएको छ त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले त्यो सँगसँगै हाम्रो स्याङ्जा, हाम्रो मैले हिजो बिहान लाइभ आएको थिएँ, जो हाम्रो स्याङ्जाबाट दुईजना दाईहरू आउनुभएको थियो, स्याङ्जा र पोखरा। अनि उहाँहरूले एकदमै धेरै मिहिनेत गरेर, एकदमै धेरै हाम्रो लागि मेहनत गरेर उहाँहरूले रकम सङ्कलन गरेर पठाउनु भएको थियो। र उहाँहरूलाई पनि रकम सङ्कलन गर्ने क्रममा धेरैजनाको गाली सुन्नु पर्यो, धेरैजनाको नराम्रो व्यवहार उहाँहरूले जुन सहनु परेको छ त्यसको लागि एकदमै धेरै दुःख लागिरहेछ। तर धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ, हजुरहरूले हाम्रो लागि यति धेरै गर्नुभएको छ र हजुरलाई साथ दिनुहुने सम्पूर्ण स्याङ्जावासी अनि हाम्रो पोखरामा बस्नुहुने दाइ दिदीहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much. र हजुरहरूको जुन आशा, जुन मायाले हजुरहरूले सहयोग पठाइराख्नु भएको छ, जुन आशाले हजुरहरूले कृष्ण ओलीलाई देख्न चाहनुहुन्छ, यो अवश्य पनि चाँडै नै पुरा हुनेछ र यो कुराको पनि हामी अपडेट गराउनेछौँ आगामी दिनमा।
अनि रकम
यति छ।
अनि त्यसै गरी हजुरहरूलाई जिज्ञासा हुनसक्छ भाइको कति रकम उठ्यो, के भइरहेछ भनेर होइन। त्यो चाहिँ मैले एकचोटि झट्ट भन्न चाहेँ होइन। मेरो अकाउन्टमा सबै पैसा राखेर 1 करोड 27 लाख पुगेको छ होइन। त्यसको लागि हजुरहरूलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हाम्रो त खास 1 करोड 20 लाख भनेको हो, तर डक्टरहरूले र कन्ट्री अनुसार रेट फरक भनिराख्नु भएको छ, किन थाहा छैन हामीलाई होइन। कसैले 1 करोड 35 लाख भनिराख्नु भएको छ, कसैले 1 करोड 50 लाख, अनि कसैले 1 करोड 45 लाख, कसैले 1 करोड 20 लाख भन्नुभएको छ। तर हामीले के सोचेका छौँ भने हजुरको यत्रो साथ सहयोग र माया पाएका छौँ, यसलाई हामीले हतार गरेर पछि नराम्रो हात पऱ्यो भने पछि फेरि हामी यसरी अपिल त गर्न सक्दैनौँ। त्यसको लागि बुझ्दैछौँ, एकचोटि हात हाल्ने हो, राम्रै ठाउँमा हाल्ने हो भनेर बुझ्दैछौँ। रकमको आवश्यक छ, किनभने हामी 6 महिना हस्पिटल बस्नुपर्छ, डक्टरबाट ट्रेनिङ लिनुपर्छ, त्यसपछि बाहिरको डक्टर आउनुहुन्छ, उहाँहरूको चार्ज पनि एकदम महँगो छ, एकदम सोचेभन्दा पनि धेरै महँगो छ हामीले बुझिरहेको अनुसार होइन। त्यसैले हजुरहरूले एकदम सक्दो सहयोग गरिदिनु होला। मलाई मात्र होइन, हरिकाजी, बुद्धिमान कुँवर, अरू सम्पूर्ण म जस्ता दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकदम सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much. र आजको लागि यति नै भन्न चाहन्छु र हामी फेरि पनि आउनेछौँ यसरी नै लाइभ भिडियो, फेसबुक लाइभ अथवा युट्युब लाइभमा हामी आउने नै छौँ। हजुरहरूको माया अनि साथ सपोर्टको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि यसरी नै हजुरहरूको सपोर्ट पाउँछौँ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। किनभने जुन तरिकाले हजुरहरूले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ त्यो चाहिँ एकदमै हामीलाई ऊर्जा मिलिरहेको छ कि हामीले पछि गएर के गर्नुपर्छ, हामीले के गर्न सक्छौँ भन्ने जुन हजुरहरूले एउटा उत्साह जगाइदिनु भएको छ त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरूले चाँडै नै देख्न सक्नुहुनेछ कृष्ण ओली भाइ आफ्नै खुट्टामा उभिएको, आफ्नै हातले खाएको, आफ्नो तर्फबाट अरूलाई हेल्प गरेको पनि हजुरहरूले देख्न सक्नुहुनेछ। र आगामी दिनमा हजुरहरूको माया साथ सपोर्ट चाहिँ यस्तै गरी पाइराखौँ, हजुरहरूको आशीर्वाद सधैँ हामीमाथि रहिरहोस्, त्यही नै भन्न चाहन्छु। Thank you so much.
आजको लाइभबाट हामी बिदा माग्न चाहन्छौँ। सबैजनालाई शुभरात्रि, शुभ दिन। क्यान्सल गर।